नमस्ते सबैजनालाई। आज हामी जापानिज भाषा पढ्ने चौथो दिनमा छौँ। आज हामीहरूले के पढ्दैछौँ त भन्दाखेरि यहाँनिर पोइन्ट गरिएको कुरालाई सुरुमा पढौँ है त। यहाँनिर हेर्नुहोस् त, सबै ई साउन्डको है, सबै ई साउन्डको लागि सानो यो के हो त, या हो, यो यु हो, अनि यो चाहिँ यो हो, या यु अनि यो चाहिँ यो हो है त, या यु यो। अब यहाँनिर के भन्यो त भन्दाखेरि बुझ्नु भएन भने मैले सरल भाषामा बुझाउने प्रयास गर्छु। हेर्नुहोस् है, सबै ई साउन्ड यानि कि हामीले हिरागानामा पढेको सबै ई साउन्ड है, हिरागानामा हामीले सबै ई साउन्ड पढेका छौँ। जस्तै का कि कु के कोमा चाहिँ ई साउन्ड के हो त, कि हो। अब यहाँनिर हेर्नुहोस् है, का कि कु केमा ई साउन्ड के हो त, कि हो है। अनि सासी सुसेसोमा ई साउन्ड के हो त, सी हो है, ई साउन्ड के हो त, सी हो। अनि ताची चुते तोमा चाहिँ ई साउन्ड के हो, ची हो है। नानी नुने नोमा ई साउन्ड नि भयो। जस्तै हा हि फु हे होमा चाहिँ हि ई साउन्ड हो। अनि मामी मुमे मोमा मी ई साउन्ड हो र रारी रुरे रोमा री ई साउन्ड हो। यति मात्रै होइन, हामीहरूले तेन्तेन र मारुमा पढेका अक्षरहरूको पनि ई साउन्ड है। यहाँनिर हेर्नुहोस् त, तेन्तेनमा गागी गुगे गो पढेका थियौँ, त्यसको चाहिँ गी ई साउन्ड भयो। अनि जाजी जुजे जोमा चाहिँ ई साउन्ड जी भयो। अनि ताजी यसलाई चाहिँ दाजी जु दे दो है, यसमा पनि ई साउन्ड जी नै छ, यसमा पनि जी नै छ है। अनि बाबी बुबे बोमा ई साउन्ड बी भयो र पापी पुपेपोमा पी चाहिँ ई साउन्ड भयो है। ई साउन्ड भनेका यिनी हुन्, 12वटा ई साउन्ड छन् हिरागानामा है। अब यहाँनिर के भनेको छ, सबै ई साउन्ड। अब यहाँनिर हामीले ई साउन्ड त हेरिसक्यौँ, ई साउन्ड के के रहेछन् थाहा भइसक्यो हैन। ई साउन्डको लागि सानो है, ई साउन्डको लागि चाहिँ ई साउन्डको लागि चाहिँ सानो के हो त, या यु यो, सानो या यु यो। अब यो ई साउन्डमा चाहिँ या यु यो, सानो या यु यो थपिन्छ, त्यसपछि ती अक्षरहरूको उच्चारण अलिकति फरक हुन्छ, कसरी उच्चारण गरिन्छ अनि त्यो ई साउन्डमा चाहिँ या यु यो कसरी जोडिन्छ भन्ने कुरा आजको क्लासमा हामीहरू सिक्दैछौँ है त। ल अब लेख्न सुरु गरौँ है। अब यहाँनिर हेर्नुहोस् है, सुरुमा हामीहरूले ई साउन्ड चाहिँ यहाँनिर लेखेका छौँ, त्यसपछि या यु यो, यहाँनिर यालाई जोड्छौँ, यहाँनिर युलाई जोड्छौँ, यहाँनिर योलाई जोड्छौँ। अनि उच्चारण के हुन्छ यसको भन्ने कुरा पनि मैले यहाँनिर तपाईँहरूलाई सिकाउँदै जान्छु। सुरुमा ई साउन्ड के छ, का कि कु के कोबाट कि ई साउन्ड छ है। अब कि ई साउन्ड छ, यहाँनिर कि ई साउन्ड छ है। अब यसमा चाहिँ जोड्ने हो, या यु यो जोड्ने हो। सुरुमा हामीले या जोड्छौँ, सानो यालाई जोड्छौँ है त यसमा। अब सानो यालाई जोड्ने भनिसकेपछि यो अक्षर त सानै लेख्नु पर्यो, सानो भनिसकेपछि सानो या लेखियो। यो अगाडिको यो अक्षरको आधा जति चाहिँ यो लेख्ने है, आधा जति चाहिँ यो लेख्ने है। अब यहाँनिर किमा या के हुन्छ, किमा या चाहिँ के हुन्छ त भन्दाखेरि क्या हुन्छ, किमा या के हुँदो रहेछ, क्या हुन्छ। अब यहाँनिर पनि त्यस्तै गरेर लेख्ने, कि लेख्ने सुरुमा, अनि यो के हो त, यु हो, यो के हो, यु हो। किमा यु के हुन्छ, क्यु हुन्छ। किमा यु के हुँदो रहेछ, क्यु हुन्छ है। बुझ्नु भएको छ नि है। ल अनि यहाँ पनि सेम त्यस्तै गरेर लेख्ने, किमा यो लेख्ने। अब यहाँनिर चाहिँ किमा सानो यो जोडिसकेपछि के हुने भयो त, यो क्यो हुने भयो है। के हुने भयो, क्यो हुने भयो। बुझ्नुभयो? तपाईँले पनि आफ्नो कापीमा लेख्नुहोस् है, यसै गरेर लेख्नुहोस् है। सुरुमा क्या भयो, किमा या के भयो, क्या भयो। किमा यु के भयो, क्यु भयो है। किमा यो के भयो, क्यो भयो। बुझ्नुभयो? क्या क्यु क्यो भयो है। ई साउन्डमा चाहिँ या यु यो, काकी कुकेकोबाट कि भएछ ई साउन्ड, यसमा चाहिँ के भयो त, क्या क्यु क्यो भयो। अब यसै गरेर हामीले सबैलाई यस्तै गरेर लेख्न सिक्छौँ है, लेख्छौँ। अब सीमा पनि त्यस्तै हुन्छ, सेम त्यस्तै गरेर लेख्ने हो, सी लेख्ने अनि यहाँनिर के लेख्ने, या लेख्ने। अब यो के भयो त, स्या भयो, सीमा या स्या भयो। अब यसमा के हुन्छ, सीमा यु, सी अलि ठुलो लेखौँ है, सीमा यु के भयो, स्यु भयो है। सीमा यु स्यु भयो। अब यसमा के हुन्छ? सीमा यो, सीमा चाहिँ के हो त? यो के हुन्छ? स्यो हुन्छ है। सीमा यो के हुँदो रहेछ? स्यो हुन्छ। स्या स्यु स्यो, बुझ्नु भएको छ? स्या स्यु स्यो भयो। ल, अनि यहाँनिर चीको तपाईँहरूले लेखिसक्नुभयो होला। अब लेखिहाल्नुहोस् न त है, मैले भन्दा छिटो लेख्दा पनि केही फरक पर्दैन। पहिला लेख्नुहोस् अनि मैले लेखेको भिडियोलाई तपाईँहरूले हेर्दा पनि हुन्छ है। मिलेन भने फेरि सच्याउने हुँदैन त, हुन्छ नि है। सुरुमा ची लेख्ने अनि या लेख्ने। चीमा या के भयो? चिया भयो। चीमा या के भयो त? चिया भयो, चिया भयो है। अनि चीमा यु के भयो त? च्यु भयो। चीमा यु के भयो? च्यु भयो है। अनि चीमा यो के हुन्छ? च्यो हुन्छ। चीमा यो के भयो? च्यो भयो। च्या च्यु च्यो, च्या च्यु च्यो है, च्या च्यु च्यो। अब नीको पालो आयो। नीमा पनि सजिलो छ, त्यस्तै गरेर लेख्ने हो। नीमा या न्या भयो। नीमा या के भयो? न्या भयो। अनि नीमा यु के हुन्छ? न्यु हुन्छ, न्यु हुन्छ। नीमा यो के हुन्छ? न्यो हुन्छ। न्युमा यो न्यो भयो है, न्युमा यो न्यो भयो। अब हिको पाला, हिमा या के भयो? ह्या भयो है। अनि हिमा फेरि you, sorry है त, हिउ हुन्छ के, हिउ, हिउ अलि नेपालीमा लेखेको भयो कि भएन, हिउ है त, हिउ। यो के भयो त? हिउ भयो है। अनि यहाँनिर हिमा यो के भयो त? ह्यो भयो है, ह्यो, यो आदि लेखेको है, ह्यो भयो है, ह्या ह्यो ह्यो भयो। मीमा हेरौँ है त, मीमा या के हुन्छ? म्या हुन्छ है, मीमा या म्या हुन्छ। अनि मीमा यु के हुन्छ? म्यु हुन्छ। मीमा यु म्यु हुन्छ। मीमा यो के हुन्छ? म्यो हुन्छ। मीमा यो म्यो हुन्छ है। अब रीको पालो आयो। रीको पनि सजिलो, सबै सेम हो के लेख्ने। सुरुको तपाईँहरूले लेख्न सक्नुभयो भने अरू सबै आफै लेख्न सक्नुहुन्छ। अब रिया भयो, रिमा या रिया, रिमा यो रिउ है। अनि रिमा यो रियो, रियो है त, रियो, रिया रियु रियो, रिया रियु रियो। ल अब अर्को उता तेन मारुतिर जाऊँ है। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर सुरुमा के छ? गी छ। अब गीको पनि सेम त्यस्तै हो। सुरुमा गी लेख्ने, गीमा या लेख्ने। कसरी हो या लेख्ने? यसरी या लेख्ने। अब यो के भयो त? ग्या भयो है। अब यसमा गीमा यु लेख्ने, ग्यु भयो, ग्यु भयो है। अनि फेरि गीमा यो जोडिसकेपछि ग्यो भयो है। गीमा यो के भयो त? ग्यो भयो है त। अनि अब जीको पालो आयो। जीमा या लेख्दाखेरि के हुन्छ? ज्या हुन्छ है। जीमा या के हुन्छ? ज्या हुन्छ। जीमा यु के हुन्छ? ज्यू हुन्छ है। जीमा यु ज्यू हुन्छ। जीमा यो के भयो त? ज्यो भयो है। जीमा यो ज्यो भयो। लेखिराख्नु भएको छ तपाईँले? लेख्नुहोस् है, अल्छी नगर्नुहोस् है, लेख्नुपर्छ नि, जान्नु पर्यो नि त, लेख्नु पर्यो नि, लेख्नु पर्यो है। ल अनि यहाँनिर पनि जी नै छ है, फेरि जी नै छ, यसलाई पनि जी नै भनिन्छ। जीमा या के हुन्छ? यसमा पनि सेम नै हुन्छ है, ज्या नै हुन्छ, तर अक्षर मात्रै फरक हो। यसमा पनि जीमा यु के भयो त? ज्यू भयो। जीमा यु ज्यू भयो। जीमा यो के हुन्छ? ज्यो हुन्छ है। जीमा यो ज्यो हुन्छ। के छ बुझिराख्नु भएको छ नि है? यस्तै गरेर लेख्ने है, सबै उस्तै हो के। सुरुको तपाईँले एउटा मात्रै लेख्न सिक्नुभयो भने पनि त्यसपछि चाहिँ आफै पनि लेख्न सक्नुहुन्छ तपाईँहरू।
आफै पनि लेख्न सक्नुहुन्छ, गाह्रो केही पनि छैन। सुरुमा चाहिँ अलिकति गाह्रो लाग्न सक्छ हैन, त्यसपछि चाहिँ लाग्दैन है। यो के हो त? बीमा या ब्या भयो है। अनि बीमा यु के हुन्छ? बिउ हुन्छ है। बीमा यु बिउ हुन्छ। अनि बीमा यो के हुन्छ? ब्यो हुन्छ है। बीमा यो ब्यो हुन्छ। बीमा यो के हुन्छ? ब्यो हुन्छ है त। ल, अनि पी है त, पीको पाला आयो। पीमा या प्या, पीमा यु पिउ, पीमा यु पिउ, अनि पीमा यो प्यो भयो कि भएन? पीमा यो प्यो, यति नै हो 12वटा है। या यु यो थप्ने है, सबै ई साउन्डमा सानो या यु यो थप्न चाहिँ हामीहरूले सिक्यो है। ल, तपाईँहरूले यसलाई घरमा आफूले पनि प्र्याक्टिस गर्नुहोला हैन। तपाईँले प्र्याक्टिस गर्नु भएन भने पछि बुक पढ्दाखेरि शब्दहरू उच्चारण गर्दाखेरि अलिक गाह्रो लाग्न सक्छ, यस्तो अक्षर उच्चारण गर्न अलिक गाह्रो हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले यसलाई चाहिँ फेरि लेखेर चाहिँ आफैले लेखेको लेखे गरेर यसलाई चाहिँ कण्ठ गराउनु होला, याद गराउनु होला है। ल, यसपछि हामीहरू डे 5 मा भेट्छौँ। आजको लागि क्लास यति नै भयो। हस्त, धन्यवाद। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त।